बच्चा बोकेर बाहिर निस्क्यो, ढोका खोल्ने बित्तिकै खोला भित्रै पसिहाल्यो। खोला पर्दापछि ढोका लाउन सकिएन।
अँ
खोला अब त्यही पानीमै जबरजस्ती बच्चा बोकेर माथि यता चढ्यो। यता चढेर यता भागौँ भने पनि यता पनि खोला आइरहेको थियो, यता भागौँ भने पनि यता खोला आइरहेको थियो। जाने ठाउँै छैन, ज्यान जोगाउन भित्रको सामान घरको मतलबै भएन।
कतै पनि सुरक्षितै छैन, जाने ठाउँ नै छैन।
जाने ठाउँ छैन नि, बस्नु त्यही हो।
बस्ती नै यही, घर नै यही, जग्गा नै यही छ, सबै थोक। लाला बाला बच्चा बालबच्चा बस्नु बाउ बुढापाका आमा बाउ बुढाहरू विदेशमा।
तपाईँ घर यही हो?
उयो हो मेरो घर।
ए यो
माथि पनि घर छ त्यहाँ, त्यो घर सबै बगाएर लग्यो।
ए
अब बाँच्छ जस्तो लागेन पानी परिराख्दाखेरि चाहिँ।
यहीँ बसिरहेको बच्चा बोकेर सबैजना
अनि पछि हल्का पानी रोकेर गएपछि चाहिँ अब चाहिँ बाँच्छ कि भन्ने अलिकति आश भयो।
अँ
अहिलेसम्म चाहिँ अब यस्तै हो।
अनि
के के डुब्यो हजुरको घरभित्र खानेकुराहरू?
मेरो खानेकुरा केही धान सान अलिकति थियो, त्यो पनि बिज्यो। कोदो धानहरू अन्नहरू अलिअलि बिज्यो, चामलहरू यताउता सामान सबै उचाल्यो
ओछ्यान लाउने छौँ।
बच्चा कतिजना हजुरको?
पानीले। बच्चा एउटा।
मान्छेहरू रुवा थियो अरे नि त होइन?
हजुर।
त्यसपछि बल्ल थाहा पाएको भन्नुभयो कि
अँ।
के अरे
यहाँ रुवा थियो अरे कि राति चिच्याएको पछि।
अँ, त्यही उसको बुढाले यहाँ आएर यहाँ त्यो खेतलाई यहाँ पस्नेलाई भाइलाई बनेरै छ। मेरो बुढी पनि हरायो, म पनि यहाँ आइपुग्यो भनेर बनेरै छ।
ए
त्यो अरे
ए
अनि यहाँ आएर बन्ने रहेछ।
त्यति बन्नु सकेको छ रहेछ।
यहाँ हो बसेको?
अँ, यहाँ मेरो खेतलाई यहाँ राखेको मैले एकजना छ एकजना।
प्रयास मिडिया तपाईँकै लागि, तपाईँकै लागि।
यो बाढी आउँदा तपाईँ यहीँ घरभित्र हुनुहुन्थ्यो?
बाढी आउँदा म घरभित्र नानी र म सुतेर बसिरहेको थियो।
हजुर।
ए स्काभेटरकै जस्तो ठुलै आवाज आयो। ठुलै आवाज आएपछि अब सक्यो, अब यताको पहरा भड्केर आयो होला भनेर शङ्का गरेर बच्चा बोकेर बाहिर निस्क्यो। ढोका खोल्ने बित्तिकै खोला भित्रै पसिहाल्यो। खोला पर्दापछि ढोका लाउन सकिएन।
अँ
खोला अब त्यही पानीमै जबरजस्ती बच्चा बोकेर माथि यता चढ्यो। यता चढेर यता भागौँ भने पनि यता पनि खोला आइरहेको थियो, यता भागौँ भने पनि यता खोला आइरहेको थियो। जाने ठाउँै छैन, ज्यान जोगाउन भित्रको सामान घरको मतलबै भएन।
कतै पनि सुरक्षितै छैन।
अनि
आफ्नो ज्यान कसरी जोगाउने, बच्चाहरूको ज्यान कसरी जोगाउने भन्ने मात्रै ध्यान थियो। कता जाउँ कता जाउँ कता जाउँ।
रातिको समय त्यही पनि मध्यराति।
रातिको समय 12 बजे, 12 बजे र 00 मिनट,
ओहो,
ट्याक्राकै 12 बजे नै
ठ्याक्कै 12 बजे र 00 मिनटमा बाढी यहाँ आइपुग्यो।
12 गते 12 बजे है,
12 बजे 12 गते एकदमै नराम्रो दिन,
भनेपछि बाँचिएला जस्तो लागेको थिएन।
बाँचे जस्तो लागेको थिएन, केही पनि सहारा छैन, मात्र भगवान् मात्रै सहारा थियो, भगवान्लाई मात्रै।
बाँचिएला जस्तो लागेको थिएन। पानी रोकिएकै थिएन, पानी ठुलो पानी परिरहेको थियो, पानी रोकेकै थिएन। पानी नरोकेपछि अब बाँच्छ जस्तो लागेन पानी
अनि बच्चा बोकेर कता जानुभयो हजुर?
यहीँ बसिरहेको बच्चा बोकेर सबैजना
परिराख्दाखेरि चाहिँ। अनि पछि हल्का पानी रोकेर गएपछि चाहिँ अब चाहिँ बाँच्छ कि भन्ने अलिकति आश भयो।
अँ
अहिलेसम्म चाहिँ अब यस्तै हो।
अनि
के के डुब्यो हजुरको घरभित्र खानेकुराहरू?
मेरो खानेकुरा केही धान सान अलिकति थियो, त्यो पनि बिज्यो। कोदो धानहरू अन्नहरू अलिअलि बिज्यो, चामलहरू यताउता सामान सबै उचाल्यो
ओछ्यान लाउने छौँ।
बच्चा कतिजना हजुरको?
पानीले। बच्चा एउटा,
ए
ए श्रीमती कता हुनु?
श्रीमती पनि सबै।
ए
आमा बुवाहरू नै हुनुहुन्थ्यो?
आमा बुवाहरू हुनुहुन्न, आमा बुवाहरू चाहिँ बेलुका बिहानतिर आउनुभयो उहाँ
अँ,
ए
पारीबाट।
त्यो अप्ठ्यारो घडीमा बच्चा मात्रै बोकेर दौडिनु भयो कि श्रीमतीलाई लिएर निस्किनु भयो?
दौडेको, बच्चा बोकेर दौड्यो। के गर्नु,
भनेपछि अहिलेसम्म चियाभन्दा केही खानु भएन?
अब चिया खायो, बिस्कुट खायो, त्यति हो।
चिया र बिस्कुट खाइयो, त्यही हो, अरू त के खाने हो।
खानासाना खान पाएको छैन।
आए पुग्ने ठाउँ नै छैन,
अब बिचली छ, बिजोग छ।
खेत हेर्नु,
अझै पनि सुरक्षित छैनौँ।
खेत अब यता धान रोपेको खेत पनि छैन, यी धान रोपेको यी पछाडिको खेत पनि छैन।
अझै पनि अब एकछिनमा पानी आयो भने कहाँ जाने? ओ माथिदेखि नै, त्यो माथिदेखि नै हाम्रो खेतहरू सबै केही पनि छैन।
अब माथि धान रोप्नलाई राखेको बिउ पनि छैन।
बिचरा।
धेरै बिजोग अवस्था छ। अब वर्षभरिलाई खान पुग्थ्यो, अब वर्षभरि के खाने, अब बिउ राख्ने समय पनि छैन, फेरि धान रोप्नलाई खेत पनि छैन।
घर नै 4-5 वटा घर त बगायो, 5-6 वटा घर त माथिदेखि नै बगाएको थियो रात।
यहाँ 5-6 वटा घर बगायो भन्नुभयो, त्यो अरू घरमा चाहिँ कोही बास बस्नु भएको थिएन?
धेरै गाह्रो। अरू घरमा अरू घर चाहिँ बगाएन, गोठहरू बगाएर ल्यायो।
दुईजना बसेको थियो गोठ जस्तै घर,
अरू गोठमा चाहिँ मान्छे थिएन, वस्तुहरू मात्रै थियो। एउटा गोठमा चाहिँ मान्छे सुत्नु भएको रहेछ, दुईजना बुढाबुढी। अब बुढो चाहिँ यहाँसम्म बगाएर ल्याएछ। बगाएर ल्याउँदाखेरि बगाएर ल्याएर रहेछ।
त्यो भालमा
अनि यहाँबाट बच्न सफल भएर ऊ त्यो छाप्रोमा गएर एउटा मान्छेसँग गुहार मागेर त्यहाँ बस्न गएको रहेछ। हामी यहाँ पानी यताउता गर्दा गर्दै कहाँ जाउँ कहाँ जाउँ, हामी पनि अनि उता माथितिरै जानु पऱ्यो भनेर यतातिर गएको। जाँदाखेरि त्यो मान्छे त्यहाँ भेट्यो। त्यो बिजोग अवस्थामा लुगासुगा पनि केही थिएन, नाङ्गै थियो। मेरो बुढी मऱ्यो, मेरो बुढी मऱ्यो, गयो लग्यो लग्यो मात्रै भनेर बसिरहेको थियो।
लुगा थिएन केही।
लुगासुगा थिएन। त्यहाँ एउटा दाइले तन्दा सन्दा दिएर बेर्न लगायो, लगाएर राख्नु भएको रहेछ। अब त्यहाँ फोन सोन गऱ्यो घरतिर। बिजोगै छ, बिजोगै छ। अब यहाँ खै जाने ठाउँ पनि छैन, बस्ने ठाउँ पनि छैन।
कहाँ जाने होला, के गर्ने होला, सुरक्षित छैन।
हजुरको घर हो यो?
हजुर।
ए तपाईँ यहीँ हुनुहुन्थ्यो राति? ए अब कति बजीतिर आएको थियो राति?
ठ्याक्कै 12 बजी त्यो खोला माथिबाट आएर ठ्याक्कै बसेको 12 बजी।
रातभरि सुतिएन?
घाँस बाह्र अहिलेसम्म सुतेकै छैन।
ए
यताउति पानी काट्नु वस्तु यताउति भित्रको सामान कपडा सपडा अन्न अलिअलि भएको सबै भिजेर यताउति के भयो के भयो यस्तै
ए बाढी नै भित्रै पस्यो है?
सबै यहाँबाट त्यहाँ घरमा पनि यहाँबाट हेर्नु, यहाँ हेर्नु नि तपाईँको अब त्यो भिडियो गरे पनि हुन्छ, त्यहाँबाट हेर्नु यहाँ पनि सबै यता भर्खर सफा गरेर यति माथि उठाएको मात्रै त्यस्तो छ।
ए हो त नि। अब कतिजना हुनुहुन्थ्यो घरमा हजुरको?
घरमा अहिले त हामी 5जनाको परिवार छ अहिले, 5जनाको परिवार छ।
ए हजुर हजुर
त्यो नाता नाति 2जना अनि बुहारी 1जना अनि बुढी 1जना, छोरा चाहिँ काठमाडौँतिर बस्छ।
हजुर। ए हजुर हजुर।
त्यस्तो छ।
भनेपछि राति 12 बजेको समयमा अब यो आवाज कस्तो आएको थियो?
12 बजी
गड्याङ गुडुङ अब भूकम्प गयो जस्तो?
डोजरको मैले त गाडी आयो कि भनेको डोजरको जस्तो आवाज आएको थियो।
डोजर।
अनि पल्लोको खोला पनि त्यो उता पल्लो कोठामा सुतिरहेको छ भने उता झ्यालबाट अनि यसो हेर्दाखेरि सुन्दाखेरि त खोला आएको भनेको त खोला कति खोला आएको रहेछ, भर्खर माथिबाट लेकबाट पानी परेर खोला आएको भनेको त पछि त सँगसँगै यहाँ नजिकै करोना आयो डोजर आएको जस्तो।
ए ए ए
यति बेला पनि गाडी कसरी जस्तो बेला आवाज आएपछि त अनि बाहिर त्यो ढोका खोलिन सकेन।
हजुर हजुर। सकिएन, आइहाल्यो।
गाडङ जुलुङ झलङ झुलुङ यहाँ यहाँको भाँडाकुँडा पनि यहाँ हेर्नु न, अहिले पनि टिप्न गएको छैन। यहाँ भाँडाकुँडा पनि त्यहाँ पनि टिपेर के अरे त्यहाँ राखेको बेलुकाको भाँडाकुँडा पनि त्यस्तो छ बिजोग।
ए भाँडाकुँडा है? हजुर हजुर। तपाईँहरूलाई
पल्लो घरमा पनि त्यस्तो छ, वल्लो घरमा पनि त्यस्तो छ।
हो हो
अनि उतापट्टि पनि हेर्नु न, तपाईँले बुझ्नु भएको छ, सबै सोरेर लैसकेको छ
हजुर हजुर हजुर
वस्तुबाबु मान्छे सबै यताउति यस्तो छ। यति
हो हो। तपाईँहरूलाई अब पालिकाले केही न केही सहयोग गर्छ। क्षति कति भएको तपाईँहरूको?
सहयोग गर्नु भने क्षतिपूर्ति
जग्गा जमिनहरू कति अब के?
जग्गा जमिन त ध्वस्त नै, सबै
जग्गा त हाम्रो त केही पनि छैन,
दोस्तो सबै भर्खर रोपेको धान सबै त्यहाँ पनि सबै, तर माथिल्लो गोठ पनि हेर्नु न, त्यहाँबाट सबै उयो त्यहाँबाट
सबै ध्वस्त नै हो, केही पनि छैन। ज्यानकै बाँच्नु नै गाह्रो भयो रातभरि नै।
ज्यान जोगाउन गाह्रो भयो, त्यति हो।
भत्केर फेरि सबै भागेर आएको
राति त दुईटा खोला
ज्यान जोगियो,
त्यो पनि।
दुईपट्टि आएको छ, बिचमा घर छ दुईटा, त्यो तिनवटा घर, उता पनि जाने बाटो छैन, यता पनि जाने बाटो छैन, कहाँ जाने?
उता भएको पनि बाटो छ, यता भएको पनि बाटो छैन, दुईपट्टिको बाटो, ए के दुईपट्टिको खोलाको बिचको घर पऱ्यो।
दुईतिर अलपत्र भएर रुँदै बसिरहेको रातभरि नै।
रातभरि यहाँ अब रुवापासी चल्यो होइन दाइ?
रुवापासी त कति कति मान्छेको यहाँ त कति कति बच्चा बच्ची छ, बुढाबुढी छन्, यताउति वस्तुहरू छन्।
है हो नि।
घर गोठ सबै बगाएर लिएर आयो
भाग्ने ठाउँ छैन, दुईतिर खोला छ।
त्यही त भने नि मैले पनि तपाईँहरूलाई हजुरहरूलाई भनेको त्यही हो। उता भएको पनि आफै जाला जस्तो, उता भएको पनि आफै जाला जस्तो, भाग्ने ठाउँ कुनै पनि ठाउँ छैन।
यो ठाउँबाट चाहिँ अब के गर्ने होला?
अब बिचमा पऱ्यो कि त्यस्तो।
समस्या आयो, उद्धार गर्नु के गर्ने?
माथि हेर्न गए माथि पनि त्यही आएर छ।
तपाईँलाई त अब यो बर्खाभरि बस्नु पनि डर भयो नि यहाँ त।
बर्खाभरि त बर्खामा त बस्नै पर्ने, अहिले नै बस्न नमिल्ने भइसक्यो।
डर मात्र होइन, आज अहिले नै पनि यस्तो डर छ, यस्तो छ मौसम पनि अब के खराब, सबैले अब हेर्नु भएको छ।
हो के नि त अब आजको रात अब यतै बस्ने कि अथवा कतै जाने त?
कहाँ जाने भनेर थाहा छैन, जाने ठाउँ नै छैन, बस्ती नै यही, घर नै यही, जग्गा नै यही छ, सबै थोक।
बहन त अब जाने ठाउँ नै छैन, जाने ठाउँ नै छैन, बहन त यतै हो।
लाला बाला बच्चा बालबच्चा बस्नु बाउ बुढापाका आमा बाउ बुढाहरू विदेशमा।
तपाईँ घर यही हो?
उयो हो मेरो घर।
ए यो
माथि पनि घर छ, त्यहाँ त्यो घर सबै बगाएर लग्यो।
ए
भैँसीहरू पनि सबै लिएर आएर यता त्यहाँ दुईवटा चारवटा भैँसी यहाँ तल ल्याएर गाडी राखेको रहेछ।
अँ
अहिले भेटियो गाडेको भैँसी।
गाडीको भैँसी यति यति आएको रहेछ, अनि निकालेर राति निकाले त्यो यत्तिकै गाडी देखाएको छ, यत्तिकै बाँच्नु चाहिँ बाँचेको छ, तर त्यो बाँच्छ कि मर्छ थाहा छैन।
ए ओहो, भनेपछि के छ त?
हजुरहरूको चाहिँ खाना राखेको सामानहरू, धानहरू त्यस्तो भित्रको केही भिज्यो कि भिजेन, के के भयो बाढीले?
सबै भिज्यो हाम्रो चाहिँ।
भिजे हस्, भिजे नि उ त्यो
भिजे मात्रै होइन, भित्र सफा गरेर भर्खर 4-5 जना मान्छे लगाएर हेर्नु सबै सबै भिजिरहेछ।
खाने धानहरू चामलहरू पनि सबै डुबायो बाढीले।
भिजे
अहिलेसम्म यति बेलासम्म हजुरको चाहिँ गाउँपालिकाको अध्यक्षहरू कोही आएर केही सहयोग राहत केही दिनुभयो?
केही पनि भनेको छैनन् हामीलाई त, केही पनि थाहा नै छैन। आए होला नि बिहान राति नै आए जस्तो लागेको थियो, केही पनि नभने
आयो आउन त उनीहरूको मान्छे बगायो, अब खोज्न थालेका छन्। हामीलाई चाहिँ के भयो कसो भयो भनेर सोधेको पनि छैन।
अब उनीहरू आफै कुरा मिलाउँछन्, हामीलाई यताउति हेर्ने होइनन्।
उनीहरू हामीलाई चाहिँ केही पनि सोधखोजै गरेको छैन।
खानाहरू खानुभयो अहिले?
खाना कहाँ चुलो पकाएको छैन अहिलेसम्म।
हो र?
चियाहरू खायो,
यहाँ
खाना
बच्चाहरूलाई बिस्कुट चिया बिस्कुट खुवायो।
मान्छेहरूले यस्तो चुलो नै त्यस्तो तपाईँ हेर्नुहोस् न, भिडियो गरेको हुने चुलो पनि त्यस्तो छ।
चिया पकाएर खायो, अब खाना कहाँ।
ए
चुलोमा त त्यहाँ सबै पानी पसिया छ, बच्चाहरूलाई चिया र बिस्कुट खुवाएर राखिराखेको।
चुलो पानी पानी यताउति गरेर केही पनि गर्नु भ्याएको छैन अहिलेसम्म। घर सफा गरौँ कि चुलो सफा गरौँ?
यो ठाउँमा कति वर्षदेखि बस्दै आउनुभएको हजुरहरू?
यहाँ भूकम्प पछाडि 72 सालदेखि
यो 72 सालको भूकम्प पछि
त्यही भएर यसलाई नयाँ बस्ती भनेको, त्यहाँभन्दा अगाडि यहाँ बसाइ थिएन हजुरहरूको।
नयाँ बस्ती हो।
त्यतिखेर चाहिँ गोठ थियो, वस्तुभाउ मात्रै पालन गर्थ्यो।
गोठ थियो, आउनुहुन्थ्यो गाउँमा चाहिँ उता बस्थ्यो नि, उता गर्थ्यो पहिला चाहिँ।
अनि उता चाहिँ उता गाउँमा गएर बस्थ्यो कि सानो सानो टुक्रा टुक्रा जग्गा छ, अनि दाजुभाइ दाजुभाइ औँसो भाग गरेर बसिरहेको थियो कि।
भूकम्पले उताको घर भत्काइदियो अनि यता बसेको
यहाँ कति घर बस्ती हुनुहुन्छ?
अहिले त त्यो त गर्नुपर्छ अलि ठिक ठिकै। त पहिलाको पुरानो मान्छे सबै यता छ, धेरै छन् मान्छेहरू, धेरै छन्।
यहाँ त छ होला अहिले लगभग छ होला 30-40 घर जति छ।
30-40 घर हुनुहुन्छ है।
बुवा नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो शुभ नाम जितबहादुर बलामी।
जितबहादुर। ए अब यो ककनी एक पर्दो रहेछ होइन? यो बाढी आएछ अकस्मात, तपाईँको घर कहाँनिर हुनुहुन्थ्यो तपाईँ यो बाढी आउँदाखेरि?
मेरो यही हो घर चाहिँ, म हिजो काठमाडौँमा थिएँ।
ए हो, कहाँनिर घर तपाईँको?
हो,
यहाँ
मेरो यही माथि हो।
माथि?
गोठ चाहिँ यहाँ माथि, घर त यता पर्छ।
ए हजुर हजुर हजुर।
म हिजो काठमाडौँमै थिएँ, बिहान थाहा पाएर आएको।
भनेपछि अब गोठमा हुनुहुन्थ्यो दुईजना, जुन बेपत्ता एकजना त अब सकुशल उद्धार भयो, उहाँहरू गोठमा हुनुहुन्थ्यो। ए गोठमा के उहाँहरूले वस्तुहरू पाल्नु भएको थियो?
वस्तुहरू थियो, हिजो पानी पर्यो, रोपाइँ सोपाइँ थियो, घर जान नसकेर गोठमै बस्नु भएको छ,
भनेपछि अब अहिले उद्धार कार्यहरू जारी नै छ। कस्तो पाउनु भएको छ तपाईँहरूले यहाँको उद्धारको क्रमलाई?
जारी छ। अब उधार पाइरहेछ, अहिले भइरहेछ है। अझ योभन्दा राम्रो ढङ्गले उद्धार गरेर छिटोभन्दा छिटो मान्छे भेट्न पाए राम्रो लाग्छ।
हजुर। ए जो बेपत्ता तपाईँको को पर्नुहुन्छ, आफन्त पर्ने?
मेरो आफन्तै पर्छ, भान्जी पर्छ, भान्जी भान्जी हो।
भान्जी। के छ उहाँलाई सकुशल भेटिएला भन्ने आश छ कि तपाईँहरूलाई के के लागेको छ?
खै यतिखेर भयो सकुशल त आशा अलिक कमै भयो, कमै भयो है।
आशा कम भइसक्यो। हजुर हजुर। उहाँको अरू परिवारमा को को छ त हजुरको भान्जी, अब अर्को भान्जा?
बुढो उधार भएर हस्पिटलमा छ, भान्जी गायब छ, अरू त थुप्रै छन् नि यहाँ।
हजुर हजुर।
बच्चा बच्चीहरू
बच्चा गुली उयोमा खाता दुईवटा छोरा छ।
कति वर्षको?
कति वर्ष भयो?
5-6 वर्ष भयो होला, एउटा 10 वर्ष। हिजो बच्चाहरू यहाँ सुतेको रहन्छ?
छैन, बच्चाहरू त छैन, बच्चाहरू यहाँ बसे अब यता।
के छ बच्चाहरूलाई आमालाई यसरी हराएको, बाबुलाई यसरी गोठ बगाएको भन्ने कुरा थाहा पाइसक्यो बच्चाहरू?
उनीहरू तनावमा छ नि, किन थाहा नहुनु यतिखेर त तनावमै छ।
यहाँ आएको छैन बच्चाहरू। अब के छ यो सम्भावना कतिको देख्नुहुन्छ हजुरको चाहिँ भान्जी भेटिने सम्भावना जीवित अथवा?
कोसिस जारी गरौँ, अझ योभन्दा राम्रो ढङ्गले उद्धार गर्न पाए हुन्छ होइन। हुन त सहस्त्रहरू आएर यत्रो दुःख गरिरहेको छ, लगिरहनु भएको छ। मैले अघि कुरा पनि गरेँ, अरू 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 ठाउँमा चाहिँ बाढी पहिरो आउँदा कसरी उद्धार हुन्छ, अब सम्भव भएसम्म अरू नयाँ विकल्पहरू पनि खोजेर उद्धार गरौँ होइन। कि सास कि लास त पाउँछ भन्ने हामीलाई आशा छ।
हस्, धन्यवाद।
को त्यहाँ आएको घोप्टी परेर रुन ला जस्तो को हो उहाँहरू? उहाँको आफन्त त होइन हराएको हो?
हजुर हजुर।
ए
उरेमा वो मोटो यहाँ ठारे मेकअप पल्छ मैले ठारे मेकअप। हाम्रै दिदीको छोटा हो नि, आफन्त सबै
ए
सुसाला मौसा दारा सुसाला फाजिन दारा ठवर हटाएर सुसाला मम्सी यहाँ झन् छेउ त यहाँ छेउ घरमा त छेउ नि जिन त छमा जिन कारो लगो मरो।
रातभरि यहाँ रुवाबासी चलाएको थियो अरे होइन? मान्छेहरू रुवा थियो अरे नि त होइन?
हजुर।
त्यसपछि बल्ल थाहा पाएको भन्नुभयो कि यहाँ रुवा थियो अरे कि राति चिच्याएको पछि?
के अरे
त्यही उसको बुढाले यहाँ आएर यहाँ त्यो खेतलाई यहाँ पस्नेलाई भाइलाई बनेरै छ। मेरो बुढी पनि हरायो, म पनि यहाँ आइपुग्यो भनेर बनेरै छ।
ए
त्यो अरे
ए
अनि यहाँ आएर बनेरै छ।
त्यति बन्नु सकेको छ रहेछ।
यहाँ अब बसेको?
यहाँ मेरो खेतलाई यहाँ राखेको मैले एकजना त एकजना है।
छुछ्याएर हेरेर म छुछ्याएर हेरेर म छुछे फुटो
अनि यहाँ राख्न आयो, बस्यो। अनि उहाँ बाई चाहिँ यहाँ त्यहाँ माथिदेखि यहाँ तल ल्याएर अनि तल चाहिँ नि यहाँ आइपुगेर यहाँ सोध्न आएर चाहिँ के मेरो बुढी यहाँसम्म आइपुग्यो, म पनि आइपुग्यो, छैन हरायो भनेर यहाँ आइपुग्यो रहेछ। अनि त्यो हजुर त्यही बुढा चाहिँले बने रहेछ।
भेलले फालिसके पछाडि
बुढा चाहिँले बनेर मान्छेहरूलाई गुहार गरेर फोन
खोलाले बुढा चाहिँ यता पठाएछ। अनि उनकै
गरेर उता उता घरतिर मान्छेलाई फोन गरेर रहेछ। हामीले केही थाहा पनि भएन।
लकै लापा लापा ये उमा ठाटा ठाटा ये चोट
अनि मान्छेहरू रोएर चिचाएपछि सबैले थाहा हुँदा पनि सबै आएछ भन्नु छ नि त।
हजुरहरू नै रुनुभयो रातभरि?
हामी त घरमा थियो, यहाँ छैन, हामी घरमा थियो। यहाँ मान्छेहरू यहाँ धेरैजना माथि माथि बासिन्दाहरू छ। अनि उनीहरूले चाहिँ त्यस्तै खोज्यो रहेछ, यस्तो भयो रहेछ भनेर कसैले पनि थाहा पाएन। हामीले त कहाँ थाहा पाउनु, हामी त हामी घरमा बसेका छौँ। उसको बुढाले मात्रै थाहा पाएर रहेछ यहाँ आएर। मैले खेतलाई यो त यहाँ राखेको छु, अनि त्यसलाई यस्तै बनाएछ, त्यो पनि बेहोसमा बनायो होला, होसमा त बनाएको छैन होला, बेहोसमा बनायो होला। अनि त्यसले नै फोन गरेर घरतिर फोन गरेर पठाएर अनि यहाँको मान्छेहरूलाई खोइ उनीहरूले चाहिँ त्यही आएर थाहा पायो होला त्यहाँ बस्नेहरूले चाहिँ माथि माथि चाहिँ भाइ के गर्ने अब लास पनि बेच्नु पाएन, के गर्ने होला खोइ। कसैले गरेको त होइन, देउताले नै गरेको हो, कसैले दोष गर्नु नि अब। यस्तो अहिलेसम्म कसै कहीँ पनि देखाएको छैन, यसपालि यस्तो भइसक्यो। भैँसीहरू पनि त्यतिको लग्यो, गोठ पनि सबैको लग्यो। जब भैँसी गोठ त सबैको लगे पनि मान्छे
अहिले बनाउनुहुन्छ भनौँ न, मालिकै लास हरायो।
एउटा मात्रै बाँचे पनि हुन्थ्यो, अब मान्छे नै हरायो, के गर्ने खोइ।
भएर हो नि त।
हो, हजुरको
कहिले पनि त्यस्तो
त्यो बरु
कहाँनिर आमा घर?
भएको छैन।
भनौँ न अब श्रीमान भनौँ, त्यो श्रीमान चाहिँ उठ्न सकेर त्यो बाहिर आएको रहेछ। अब सानी चाहिँ उठ्न सकेन गयो होइन।
त्यो पनि माथिबाट कहाँ यहाँ आइपुग्यो होला खोइ थाहा नै भएन।
त्यति माथिबाट यहाँ ल्याइपुर्याएको है?
यहाँ मकैको बारीमा ल्याएर छोडेर त्यसलाई पनि खोइ
ए
यहाँ यहाँ
उसले नै आएर यहाँ बोलाउन आएर यहाँ भाइलाई त्यही हाले नै।
यहाँ छोड्दाखेरि त्यो चाहिँ गएर त्यहाँ पसेर कुरा गरे अरे। त्यो केटी चाहिँ सानी चाहिँ भेटै भेटेन,
होइन होइन दादा सुस्याल मम्सीदी यहाँ
न माथि नै पर्यो न तल पर्यो।
उनी डामा सिनेर सुनि सुलुन्तरन
हामीले के गरेर के गर्नु, केटा मान्छे भएर त त्यो उम्मेदारै छ भर्खरको, त्यही भएर पो उम्केर आएको नि।
त्यो पनि बेहोसमा आएर बन्नु आयो होला। त्यो होसमा त कहाँ आउन सक्छ, बेहोसमा आएर बन्नु आयो होला।
अँ भने अहिले भर्खर 25-26 वर्षको छन् केटो।
यो चाहिँ काला र मऱ्यो भन, एउटा त हरायो एउटा जासकै होस्
अनि त्यो उहाँको श्रीमती कति उमेरको आमा?
भयो होला।
त्यही 30
30मा चाहिँ पुगेर 30 चाहिँ मानेर त्यही जति भयो होला।
30 भयो, 30
30 न जकाइटै जर पेटो
30 त्यही हो।
अनि छोरा मान्छे कति उमेरको?
छोरा दुईवटा वर्ष त्यसको, छोरा पनि त्यही हो उमेर, 30-35 बढी बढी गएकै छैन।
33 वर्ष 34 वर्ष भयो होला, त्यति नै होला,
त्यो त्यति वर्ष।
त्यति नै भयो। अब छोरा दुईजना पनि छ, छोरा एउटा त्यही
खै छोरा
खोइ छोराहरू?
हो, छोरा एउटा
यो रे
ए
छोरा एउटा त्यो छोरा एउटा ठुलै भयो,
यो त त्यही काँटा चाहिँ हो।
त्यो कै छ
ए हिजो चाहिँ हराउनेको बाबु त्यही हो?
अँ एउटा अरे काँटा चाहिँ यो रे,
ए कान्छा छोरा हो यो? दुई छोरा,
दुईवटा छोरा रे। अब भनौँ न त्यही हो, 30-35 जति गएको छैन।
त्यो कान्छो छोरा,
कान्छो छोरा हजुर।
उसलाई के भएको भन्ने पनि थाहा छैन होला।
त्यो त घरमा यहाँ कहाँ हुन्छ नि त, त्यो घरमा वातावरण चाहिँ।
त्यो आधाआधीसँग बस्छ घरमा। स्थान त यही हो।
के भयो आमा यस्तो यहाँ है?
के भयो के भयो
यो के भयो यस्तो? भगवान्ले के यस्तो लीला भयो भने त तपाईँहरूलाई कस्तो वज्रपात पर्यो,
के गर्नु त अब,
कतिको चिन्ता लागिरहेछ हजुरलाई?
दैव दैव, अब चिन्ता त मान्छेको लास त भेट्नु पाएन, अब कतिको चिन्ता हुनु है, केही काम पाएको छैन यसको लासमा, के हो कहिले नदेख्या जस्तो भयो, केही पनि भेट्नु पाएको छैन, के भयो।
कतै कपडाहरू पनि भेटेको छैन है?